पार्टी के हुन्छ?
थोरै थोरै कुराकानी गरौँ सर।
थोरै त्यही छलफल गर्न आएको।
थोरै बोलिदिनुहोस् न, थोरै अलिकति विस्तृतमा भनिदिनुहोस्।
पहिला थोरै कुराकानी गरौँ।
पछि गरौँला।
अब यो पार्टी चाहिँ नि टुक्रा टुक्रा भयो, खास औचित्य पुष्टि भएन, हुन सकेन, एमालेबाट फर्केको भनेर भन्ने छ बजारमा, त्यस्तै हो।
कहिलेकाहीँ त्यो टुक्रा भएपछि सिँगै हुन्छ होइन, त्यो सिँगै हुनलाई टुक्रा भएको हो।
अब पुनर्गठन गर्ने कि अब कुनै पार्टीमा एकीकरण हुने, तपाईँहरू के गर्ने?
पुनर्गठन गठन त्यो त प्रोसेस हो नि त, गइरहन्छ।
आजको बैठक के को लागि थोरै भनिदिनुहोस् न, छोटो।
अनि हामी छलफल गर्नुको लागि
आन्तरिक छलफल भनेपछि पार्टीलाई पुनर्गठन गर्नका लागि र आगामी बाटो तय गर्नका लागि।
कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि यो छलफल।
हजुर,
जस्तै हिजो मात्रै नेकपा एमालेका अध्यक्षले चाहिँ सम्भवतः तपाईँहरूलाई नै लक्षित गर्दै चाहिँ घर फर्क भन्ने जस्तो स्ट्याटस लेखिरहनु भएको थियो, त्यो बारेमा नि यहाँ छलफल हुन्छ हुँदैन?
होइन, हामी कोही पनि बन्द छैन, घरमै छौँ, तर केही छैन। हामी फेरि
उहाँ नरम हुनुहुन्छ अहिले,
पुरानो घरमा फर्किनु भनेर
अझै त्यो राम्रो घरमा फर्कनु पर्छ नि, केही छैन।
उहाँ नरम हुनुहुन्छ यहाँहरूप्रति अहिले, उहाँहरूलाई फकाउनतिर
तपाईँले लगानी गरेको पार्टीमा
हुन्छ,
लागे जस्तो देखिन्छ नि एमाले अध्यक्ष अहिले त।
ढोका सोका राम्ररी उठाउन खोल्नु पऱ्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पऱ्यो।
हजुर हजुर,
त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति छ?
आपत्ति छैन, जग्गा जग्गाको त्याग्नु पर्यो भन्ने यहाँको कुरा।
ढोका चाहिँ राम्रो
हिजो तपाईँले राख्नुभएको नोट अफ डिसेन्टमा चाहिँ खास के थियो?
पछि गरौँ न ल, तपाईँलाई थाहा छ अघिदेखि सुरु भइसकेको छ, एक घन्टा ढिलो भइसक्यो।
पार्टी अध्यक्षले खास बाहिर भन्दाखेरि चाहिँ सर्वसम्मति रूपमा भएको भन्ने जस्तो कुरा आयो होइन, तर तपाईँले चाहिँ 30 सम्भवतः मैले बुझेको छ 30 बुँदे नोट अफ डिसेन्ट राख्नुभएको छ भन्ने छ, त्यसमा।
म पछि त डकुमेन्टै दिउँला, अब यहाँ भनेर साध्य हुँदैन, डकुमेन्टै दिउँला
तपाईँले बोल्न दिएन भन्ने कुरा
भनेपछि पुरानो घरमा फर्किनु चाहिँ तयार हो ढोका खुल्ला हुँदा?
पछि। हजुर,
पुरानो घरमा फर्किनु चाहिँ तयार हो ढोका खुल्ला हुँदा?
ढोका राम्रोसँगले खुल्यो भने हेरौँ न।
बताइदिनुहोस् न।
एकीकृत समाजवादीभित्रै हामीले धेरै अगाडिदेखि अहिले कम्युनिस्ट पार्टीहरू नेपालमा चाहिँ नाममात्रका कम्युनिस्ट पार्टीहरू चलिरहेका छन्। यिनीहरूको नीति विधि अब कार्यशैली सबै कार्यक्रम कार्ययोजनामा चाहिँ आमूल परिवर्तन गरेर रूपान्तरण गरेर नजाने, नेतृत्वको पुनर्गठन गरेर नजाने हो भने कम्युनिस्ट पार्टीहरू चाहिँ यो बुर्जुवा पार्टी जस्तै भएर चाहिँ सिद्धिन्छन्। हामी चाहिँ के भने ओह्रालो यात्रामा अहिले छौँ नेपालका कम्युनिस्टहरू। अब वेस्ट बङ्गालको जस्तो कम्युनिस्ट चाहिँ के भने सिद्धिने बाटोतिर चाहिँ नजाने हो भने पुनर्गठन र रूपान्तरण चाहिँ सुरु गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि अभियान चलाउँदै आएका थियौँ। उहाँहरू हाम्रो नेतृत्व नेताहरू चाहिँ खास गरेर माधव कमरेडहरू, बेदु कमरेडहरू, रमेश कमरेडहरू तयार हुनु भएन। हामीले चाहिँ के भने माधव कमरेडलाई मुद्दा लागिसकेपछि पनि भन्यौँ, कमरेडलाई मुद्दा लाग्यो, कमरेड 35 लाख धरौटीमा छुट्नु भएको छ, तारिखमा चाहिँ के भने कमरेड आफै जानु परिरहेछ, वारेस राख्न मानिरहेको छैन, भ्रष्टाचारको मुद्दा लागेर यो सबै भइसकेपछि पार्टीलाई सँगसँगै नतान्नुहोस् प्लिज, पार्टीलाई छोडिदिनुहोस्, तपाईँ मुद्दा खेप्नुहोस् र चाहिँ पार्टीलाई चाहिँ तपाईँले इच्छाएको व्यक्तिलाई उपाध्यक्ष कार्यवाहक अध्यक्ष बनाएर कमरेडले बिदा लिनुभयो भने यो एकीकृत समाजवादी पार्टी बन्नलाई सजिलो हुन्छ भनेर हामीले भन्दै आएका थियौँ। उहाँहरू चाहिँ न त पुनर्गठनमा तयार हुनुभयो न त रूपान्तरणमा तयार हुनुभयो। त्यसैले हामीले चाहिँ यो पुनर्गठित र रूपान्तरित नभएको कम्युनिस्ट आन्दोलनले हिजोको जस्तै चुनावदेखि चुनावसम्मको चक्रमा पुर्याउने हो, हिजोको जस्तै राज्य दोहन गर्ने, भ्रष्टाचार गर्ने, लुट गर्ने, अकुत कमाउने, गुट पोस्ने, दलको गुटिया चाहिँ लुटतन्त्रलाई चाहिँ के भने बोलबाला दिने कुरा हो। त्यसैले यो हामीलाई मन्जुर छैन। कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलन जस्तै बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार हो। हामी त्यही विचारको आधारमा चाहिँ हिजो हामीले नजाने फैसला गरेका हौँ।
अब यो नजाने भइसकेपछि के गर्नुहुन्छ? यो एकीकृत समाजवादी पुनर्गठन गर्नुहुन्छ कि अर्को पार्टी खोल्नुहुन्छ कि अथवा अरू कतै एमालेमा गएर अथवा अरू कुनै पार्टीहरूसँग मिल्नुहुन्छ?
अहिले हामी नेकपा एकीकृत समाजवादीलाई पुनर्गठन गरेर अगाडि बढ्छौँ र नेपालका सबै कम्युनिस्ट आन्दोलनभित्र पुनर्गठन र रूपान्तरणको मुद्दालाई चाहिँ के भने उठाउँछौँ र हाम्रो अभियानै पुनर्गठन र रूपान्तरणको अभियान हुनेछ। यसबिचमा रूपान्तरित हुने, पुनर्गठित हुने कम्युनिस्ट पार्टीहरूसँग हामी मिल्दै जान्छौँ र त्यसपछि हाम्रो चाहिँ के भने अभियानले पूर्णता प्राप्त गर्छ। अहिले हामी चाहिँ त्यहाँबाट अलग भएका छौँ। अब कसरी बढ्ने भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। हामी एउटा अब नजिकै यही एक हप्ता 10 दिनभित्रै एउटा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्छौँ र त्यो राष्ट्रिय कार्यकर्ता भेलामा हामी कसरी जाने भन्ने चाहिँ हाम्रो दृष्टिकोण चाहिँ हाम्रो कार्ययोजना प्रस्तुत गर्छौँ र अगाडि बढ्छौँ।
अब यो पुनर्गठन गर्दाखेरि पनि नि जस्तो अब नेतृत्व झलनाथ खनाल कि अथवा घनश्याम भूषाल कि अथवा अर्को पुस्ता कि भन्ने पनि त एउटा चाहिँ प्रश्न उठ्छ नि भोलि।
हाम्रो भित्र पनि चाहिँ के भने त्यसमा अब चाहिँ प्रष्ट कुरा हाम्रो के छ भने जेएन कमरेड अब हाम्रो संरक्षक भएर बसिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ उहाँलाई। र हाम्रो चाहिँ के भने संयोजनको जिम्मा चाहिँ हाम्रो अहिलेको वैचारिक नेता कमरेड घनश्याम भूषालले गरेर जानुपर्छ। जेएन कमरेड, अब घनेन्द्र कमरेड लगायत अरू कमरेड पनि हुनुहुन्छ जो हिजो आदरणीय नेता हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो संरक्षक भएर चाहिँ के भने संरक्षण गरेर अगाडि बढ्नुपर्छ। वैचारिक संरक्षण उहाँहरूको हुनेछ र उहाँहरूको वैचारिक संरक्षणमा हामी चाहिँ के भने अगाडि बढ्नेछौँ।
जस्तै हिजो मात्रै होइन, बारम्बार एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ सम्भवतः नेकपा यसका नेता केही नेताहरूलाई लक्षित गर्दै घर फर्क भन्दै बारम्बार भनिराख्दाखेरि त्यो विषयमा चाहिँ यहाँ छलफल हुन्छ हुँदैन?
त्यो सन्दर्भमा अहिले छलफल गर्ने बेला भएको छैन। नेकपा एमाले भित्र पनि अहिले पुनर्गठन र रूपान्तरणको मुद्दाले जोर पक्रिरहेको छ। खुद नेकपा माओवादी केन्द्रभित्र पनि चाहिँ के भने रूपान्तरण र पुनर्गठनको मुद्दाले जोर पक्रिरहेको छ। त्यहाँभित्र चाहिँ के भने त्यो अभियान, त्यो आन्दोलन चलाइरहनुभएका साथीहरूसँग हामी चाहिँ के भने सम्पर्कमा छौँ, हाम्रो समन्वय हुनेछ। तर अहिले केपी कमरेडले गरेको आह्वानलाई हामीले छलफल गर्नुपर्ने बेला भइसकेको छैन। खुद केपी कमरेड चाहिँ पुनर्गठन गरेर छोड्नुपर्छ भन्ने हाम्रो चाहिँ के भनेदेखि कुरा हो।
सामाजिक सञ्जालमा मैले पढिरहेको थिएँ, यो कुरा के हो?
त्यो सन्दर्भमा हिजो पनि महासचिव करणले बोल्नुभयो कि क्लासिकल हिसाबले है, शास्त्रीय चाहिँ सिद्धान्तको हिसाबले समाजवाद त सबैले भन्दै आएछन्। हिजो हिटलरले पनि समाजवाद नै भने, अनि अहिले सबैले समाजवाद भन्दैछन्। समाजवाद भन्दैमा र समाजवाद लेख्दैमा समाजवादमा पुगिँदैन भन्ने हाम्रो कुरा हो। समाजवादमा पुग्नको निम्ति प्रष्ट कार्य दिशा, कार्यभार निरूपण गर्नुपर्छ, मार्गचित्र पनि प्रष्ट हुनुपर्छ। तपाईँहरू सबै चाहिँ के भने कम्युनिस्ट आन्दोलनमा लागेका साथीहरूले यो मार्गचित्रबाट चाहिँ समाजवादमा पुग्न सकिन्छ भन्ने कुरा छर्लङ्ग देख्नुपर्छ। हिजो जसरी हामीले चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्दाखेरि हामीले रोड म्याप चाहिँ के भने प्रस्तुत गरेका थियौँ, त्यस्तै रोड म्याप हुनु पर्यो। त्यो राजनीतिक कार्यभारले त्यो निरूपण गर्छ। त्यसैले अहिले समाजवादको लफाजी सबैले गरेका छन्, त्यसैले चाहिँ त्यो लफाजीबाट पुगिँदैन भन्ने हाम्रो प्रष्ट दृष्टिकोण हो, पहिलो कुरा। दोस्रो कुरा, एमालेको जबज झिकेर मात्रै हुँदैन, त्यो राजनीतिक कार्यदिशा र त्यो कार्यभार त्यस्तो भयो भने मात्रै चाहिँ के भने एमाले पनि समाजवादमा पुग्ने हो। हामीले भनेको रूपान्तरण नै हाम्रो सङ्गठनात्मक सिद्धान्तमा पनि कमीहरू छन्, हाम्रो चाहिँ के भने कार्यभार निरूपण गर्ने कुराहरूमा हाम्रा कमजोरी छन्, हाम्रो ग्यापिङ भयो। हिजो हामीले सडक खाली छोड्यौँ, हिजो हामीले चाहिँ के भने जनताको बिचमा हामी जोडिएनौँ, हिजो हामीले युवा शक्तिलाई चाहिँ के भनेदेखि अब तयार गर्न सकेनौँ। आज युवा शक्ति र सबै हाम्रो सिङ्गो समाज चाहिँ टोटल पार्टीहरूका विरुद्धमा चाहिँ यो जेनजीको आन्दोलनको न्युबाट प्रस्फुटित भएको छ। त्यसैले त्यो हाइटबाट हामीले अब सोच्नुपर्छ र आफूलाई रूपान्तरित गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
हजुरको नाम धर्मराज निरौला, पोलिट ब्युरो सदस्य।
म धर्मराज निरौला, पोलिट ब्युरो सदस्य, नेकपा एमालेमा पनि सुनसरीको चाहिँ धेरै वर्ष इन्चार्ज थिएँ। त्योभन्दा अगाडि सुनसरीको सचिव भएर पनि म लगभग एक दशकभन्दा बेसी चाहिँ त्यहाँको नेतृत्व गरेका थिएँ जिल्लाको।
बैठकका कुरा हिजोको विद्रोहको कुरा हुन्।
हजुर।
अब माओवादी एकतामा जाने कि नजाने, जाने हो भने कसरी जाने, के गरेर जाने, नजाने हो भने कसरी पुनर्गठन गर्ने भन्ने नै छलफल हो यो, होइन?
हजुर।
त्यसो भए हुनाले अब साथीभाइहरूले यसो बसौँ न त भन्ने हुनाले आएर बसिया हो। अहिलेको परिस्थिति भनेको मैले त हिजो पनि त्यहाँ राखेको छु, आज पनि मैले त्यहाँ कुरा राखिदिएको छु कि यो देशप्रतिको उत्तरदायित्व लिने कि कुनै नेताको कुनै जाने आन्दोलनको मात्रै कुरा गर्ने। आन्दोलन बचाउनका लागि त देश बचाउनु पर्ने होला नि। अहिले हरेक पार्टीमा विभाजितको जाने मानसिकता बनेको छ। यो कसले गर्यो भनेर त यो त मैले भने यो हामीले गरेका छैनौँ, यो काहीँ न काहीँबाट घुसपैठ छ है यहाँ भन्ने हो।
ए।
एकता भने कम्युनिस्ट आन्दोलनलाई त एकता गरेर जानु पर्यो नि, एकताबद्ध भएर जाने कुरा सोच्नु पर्यो। नेताहरूले पनि हार्दिकतापूर्वक स्वीकार गर्नु पर्यो। नेताहरूले चाहिँ आफू छोड्दैन छोड्ने, आफू बिना पब्लिकले मानेन भने पनि दुई चारजना जाने वरिपरिको अब मान्छेले भन्न साथ नेताहरू त्यहीका पछाडि लागिरहने, त्यो प्रवृत्तिले देश बस्न सक्दैन, आन्दोलन बस्न पनि सक्दैन।
अब तपाईँहरूका सम्माननीय नेता झलनाथ खनालले के भन्नुभयो भने केही समय अगाडि मात्रै अब पार्टी एकै समाजवादी पार्टीमा बस्न सकिँदैन, हामी केही असन्तुष्ट छौँ, त्यो असन्तुष्ट बीच चाहिँ मिलेर हामी एउटा पार्टी बनाउँछौँ भन्ने वा नेकपा एमालेसँग समाहित हुन्छौँ भन्ने समेत कुरा गर्नुभएको छ।
अब समाहित हुनलाई पनि त कुरा त अर्कै छ नि त यहाँ त, होइन?
हजुर, के छ कुरा?
कुरा विचारका होलान्, फेरि जब जग्गा कुरा होलान्, समाजवादका कुरा होलान्, त्यही नमिल्ने होला। त्यसैले कम्युनिस्टहरूको यो मलाई त मैले त सुरुमै 26 गते भने हो कि जाने अबको पार्टीहरूले सुध्रिएर जानुपर्छ। नैतिक रूपले 6 घन्टाभित्र देश ध्वस्त भयो, 27 घन्टाभित्र त्यत्रो विद्रोह भयो। त्यसैले त्यो विद्रोहको औचित्यता के हो, के कारणले भयो भन्ने कुराको समीक्षा गरेर हामी एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ र विभाजित भएर कुनै किसिमको चाहिँ आन्दोलनले अगाडि बढाउन सक्दैन र नेतृत्व असफल भइसकेपछि नेतृत्वले स्वाभाविक रूपले नैतिक रूपले छोडिदिन पर्छ।
ए भनेपछि माधव कुमार नेपालले छोड्नु पर्यो।
माधव कुमार नेपालले छोड्नु पर्यो, प्रचण्डले छोड्नु पर्यो, केपीले छोड्नु पर्यो।
होइन, तपाईँहरूको पार्टीमा चाहिँ कसले छोड्नु पर्ने?
हाम्रो पार्टीभित्र त अब एकतामा गइसकेपछि त अहिले त एकतामा जानका लागि पनि माधव नेपाल जाने, प्रचण्ड कामरेड जाने संरक्षकको रूपमा बस्न पर्यो र नेतृत्व अलग हिसाबले राखेर एउटा वामपन्थी एकताको बाटो अगाडि बढ्छ।
भनेपछि तपाईँको विचार माओवादीसँग मिलेर जाउँ भन्ने?
माओवादीसँग मिल्नलाई यो बाटो लिउँ, के एमालेसँग मिल्नलाई पनि त भोलि त काहीँ न काहीँ त ढुङ्गा खान पर्ने अवस्था त छ, तल गइयो भने पनि त्यो अवस्था, पब्लिकको अवस्था के हो, जनताको अवस्था के छ, त्यसको भावना के हो, भावनालाई बुझ्न सकेन भने देश चल्दैन, राजनीति चल्दैन कि। त्यसैले नेताहरू सम्मानित भएर बस्ने, नेतृत्व हस्तान्तरण गरेर नयाँ जागरण गराएर अगाडि बढ्यो भने देश अगाडि बढ्न सक्छ, अन्यथा टुक्रा टुक्रा हुने अवस्था छ। एमालेमा पनि त्यस्तै छ, काङ्ग्रेसमा त्यस्तै छ, माओवादीमा पनि अहिले हामी उता जाने, माओवादी उता जाने भन्ने छ। दुई, मैले त हिजो पनि भने त्यहाँ होइन, दुई मिलेर एक बनाऊ भन्ने ठाउँमा दुई मिलेर चार बनाउने कुरा भयो। स्थिति त त्यो आयो नि त। त्यो चार बनाउनका लागि त एकता होइन त्यो।
अब तपाईँहरू कसरी जाने त्यसो भए?
अब हामी कसरी जाने भन्ने कुरा त अब म त जिल्ला जाने हो, जिल्लाका साथीहरू जे भन्छन् त्यो बाटोमा लाग्ने, मेरो आधार क्षेत्र त्यही हो।
त्यही नै हो, माओवादीसँग गए पनि ठिकै छ, एमालेसँग गए पनि ठिकै छ।
जहाँ जाने जे कुराको आम रूपले जिल्ला मलाई तिन तिन चार चार पटक मान्यमा भोट राइट गर्ने मान्छे त त्यहाँ छन् नि। मेरो लाइफमा भोट राइट गरेर 28 सालबाट अहिलेसम्म 3 पटक हारेको छु, नहराउने जिताउने जनता त मेरो दैलेखमा छन् नि त।
हजुर हजुर,
तिनलाई नसोधिकन मैले एक्लैले डिसिजन गरेर अगाडि बढ्ने कुरा हुँदैन।
होइन, यहाँ मेन विषय त के रह्यो भने पार्टी फुट्छ भन्ने छ कि खास झलनाथ खनालले बताए अनुसार चाहिँ
मैले अहिले पनि के भने भने जीवन कामरेडलाई जाने नेताहरूलाई के भने भन्दा अझ पनि प्रयत्न गर्नुहोस्, एकताको बाटो लिनुहोस्, नफुटाउनुहोस्।
नफुटाउने।
यहाँ यो पार्टी चाहिँ समाजवादी पुनर्गठन गरेर बनाउँछ भन्ने कुराको परिकल्पना नगर्नुहोस्। अब पनि पार्टी एकताको बाटोमा हो, वामपन्थी एकताको, काङ्ग्रेसहरू बुर्जुवा पुँजीवादी पनि एकताको, टु पार्टी सिस्टम ल्याउने जेएनजीका एजेन्डा सहितको जाने जे छन् त्यो एजेन्डालाई राष्ट्रका पक्षमा तपाईँहरू त पत्रकारलाई थाहा होला नि, संसदमा बार बार बोलिरहने मान्छे मैले चारवटा कुराको जाने डिसिजन गराई यो राज्यले। चारवटा कुरामा पहिलो शिक्षा, स्वास्थ्य र गरिबीको अन्तर जाने राज्यलाई उत्पादनमा लगाऊ भनेर संसदमा बोल्नु पऱ्यो भने त्यति मात्रै बोल्थेँ मैले। र तपाईँहरूले शिक्षामा पनि देख्नुभयो, विद्यालय शिक्षा विधेयक बनाउँदा पनि सङ्घर्ष।
हस् हस्।